अटिन्छ होला नि।
आउनु।
सुताकै आनन्द रे तिमी। सुती सुती आज 8 दिन भइसक्यो।
यो युनिका त्यस्तै बिरामी भएर उहाँ फेन्ट भएर भर्ना गरेर उसलाई पनि भेट्न गएको अझ।
के भयो? अनि सुत्या सुतै छ, रेस्टमै छ बिचरा।
दुईटा खुट्टेले नदेखे भए त म त मर्ने थिएँ दिदी भन्थ्यो।
के यस्तो गरिराखेको छ यहाँ? माथि फोटो लगाएर चाहिँ कुन हस्पिटल? मलाई त फोन, मलाई मेसेज गर्नुहुन्छ कि म त रुममा आराम गरेर बसेको साथी भनेर।
के गरेको अरे, 1-2 बजीसम्म काम गरेको अरे, अनि त्यसको अर्को दिन त्यस्तो भएको।
गर्ने नि सधैँ।
आउनु आउनु
आउनु क्या, के हेर्न जाने होला है? भर्खरै लाउला जस्तो लागेको छ।
आउनु।
यताबाटै जान पाए हुन्थ्यो नि।
भिडियो बनाउँदै जानु पऱ्यो।
अँ
के अरे
यहाँ माथिबाट जाने ठाउँ छ होला।
छ अरे के
छ अरे के? आउनु।
कति अरे
आएको कि?
छोरा बिरामी हुन्थ्यो कि बढी, अनि ज्वरो आएको भए अर्को दिन बिहानै बाबुको कलेज त बाबु कलेज गयो। बिहामा मलाई त 102 ज्वरो आएर
ए बा कति तलाको छ क्या?
चक्कर लाग्यो।
आइसक्यो। अनि
ए
यस्तो माथि त बिरामी मान्छे कसरी होला?
म त रोएको है त्यो दिन चाहिँ, यहीँ भएर होला जस्तो भएको थियो मनमा।
यहाँ रहेछ आरुषीले फोटो खिचेको अघि है। ए फुल चोर्ने
यही हो सिसी क्यामेरा छ कि फुल चोरेरलाई यहाँबाट यसरी धारेर यसरी तल आउने रहेछ, कसो रहेछ।
यहाँ यो आरुषीले अघि फोटो देखाएको यहीँको हो।
यहीँको रहेछ सेमिनार हल।
हेलिकप्टर राख्नु छैन यहीँ।
ऊ त्यहाँ
एकैछिन कुर्नु न है।
लक रहेछ, सिसी क्यामेरा रहेछ नि। सिरु सिसी क्यामेरा त रहेछ के नचलाउनु। हेलिकप्टर बस्ने ठाउँ रे।
घर गएर त्यो बहिनीलाई फोन गर्छु, कलर हाल्ने आउँछु भनेर।
तल झर्ने भर्याङ यहाँबाट रहेछ, यहाँबाट झरौँ है अब हामी भित्रको भर्याङबाट। कति तलाको यो बिल्डिङ?
4-5 तला होला, हामी नि 5 तला आयौँ होला त्यहाँ।
सबसे टपमा है पोखराको चरक हस्पिटल।